सो यो 7 मन्थमा ड्युरेसनमा के कस्तो भयो, इन्टर्नसिप कस्तो भयो, आउनलाई के कस्तो लाग्छ, खर्च के कस्तो हो, सबै म डिटेल भन्नेवाला छु। प्रोसेसिङ टाइम चाहिँ अराउन्ड 2 देखि 3 मन्थ चाहिँ लाग्यो हामीलाई। अनि हाम्रो टोटल आउन खर्च चाहिँ अराउन्ड। थाइल्यान्ड चाहिँ किन आउने भन्दाखेरि चाहिँ यो पनि क्वेसन उठ्छ है। थाइल्यान्ड चाहिँ किन आउने भन्दाखेरि थाइल्यान्डको अब ब्याड पोइन्ट चाहिँ के हो भने ठाउँ एकदम गर्मी ठाउँ छ यो होइन। सो गर्मी।
I can't be without you. This bond is solid gold.
So hello and नमस्ते guys, what is up?
We're diamonds.
I hope कि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु 5 बजीतिर है, लगभग बेलुकाको 5 बजीतिर भनौँ। सो त्यो आज चाहिँ बिदा थियो। सो दिनभरि अब 1 बजीतिर उठेर खानासाना बनाएर अनि टक्क निस्केको छु बाहिरतिर पार्कतिर अहिले। अनि आइपुगिसकेँ पार्कमा। अनि अब चाहिँ यस्तो एउटा भिडियो बनाइदिनु छ भनेर आएको थिएँ है। सो आज चाहिँ म पार्कमा बेलुकाखेरि आउनुको रिजन चाहिँ के हो भने एउटा इन्फर्मेटिभ भिडियो बनाइदिउँ भनेर हो होइन। सो म्याक्सिमम् पिपललाई थाहा छ कि म थाइल्यान्डमा छु, बट तिनीहरूलाई यो थाहा छैन कि म थाइल्यान्डमा किन छु भनेर है। म खासमा थाइल्यान्ड चाहिँ मेरो इन्टर्नसिपको लागि आएको हो। अनि इन्टर्नसिप रिलेटेड चाहिँ आज एउटा भिडियो बनाइदिउँ भनेर चाहिँ म अहिले निस्केको छु यतातिर है। सो टाइम बबालै छ, शीतल शीतलै छ, घाम लागिरहेछ लाग्नु त। सो साइकल चलाएर आएर होला पसिना आइरहेछ, जिउ टी सर्ट भिजिरहेछ है। सो साइकल लिएर आएको छु मस्त यहाँ। सो अनि अब चाहिँ let's begin है त। So let's start from the beginning है त। So my name is Yamnath Giri from Nepal है। मैले चाहिँ बिएचएम गरेको हो मोर्गन इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेजबाट। सो बिएचएमको चाहिँ के हुन्छ भने यो चाहिँ खासमा पूर्वाञ्चल एफिलिएटेड कलेज हो। अनि पूर्वाञ्चल एफिलिएटेड भएपछि हाम्रो कलेजको अथवा अरूको चाहिँ मलाई थाहा भएन, मोर्गनको चाहिँ के रुल छ भने फुल कोर्स चाहिँ हाम्रो 4 वर्षको हो। अनि त्यसमा चाहिँ 3 वर्ष चाहिँ कलेज प्र्याक्टिकल पढ्ने सबै त्यति गरेर अनि बाँकी 1 वर्षको चाहिँ इन्टर्नसिप हुन्छ है। सो त्यहाँबाट चाहिँ 1 वर्षको लागि चाहिँ म थाइल्यान्डमा आएको छु। सो यो हामी थाइल्यान्ड आएको चाहिँ लगभग 7 मन्थ कम्प्लिट भइसक्यो होइन। सो यो 7 मन्थमा ड्युरेसनमा के कस्तो भयो, इन्टर्नसिप कस्तो भयो, आउनलाई के कस्तो लाग्छ, खर्च के कस्तो हो, सबै म डिटेल भन्नेवाला छु। सो सुरु गरौँ है त सुरुबाट। सो हाम्रो लास्ट सेमिस्टर वाइज पढाइ हुने भएपछि 6 सेमिस्टरसम्म चाहिँ नेपालमै पढ्ने अनि लास्टको दुईवटा सेमिस्टर चाहिँ इन्टर्नसिप होइन। सो त्यसमा पनि के भयो भने 6 सेमिस्टरको हाम्रो इक्जाम सिद्धियो अबाउट चैततिर होला, चैत वैशाखतिर सिद्धिएको हो 2080को, 80 नै हो नि, 81 अहिले हो। 2080को चैत वैशाखतिर हाम्रो इक्जाम सिकेपछि चाहिँ हामीले इन्टर्नसिपको लागि प्रोसेस गऱ्यौँ है। इन्टर्नसिपको लागि प्रोसेस चाहिँ हामीले थाइल्यान्ड गरेको थियौँ, किनकि थाइल्यान्ड नै राम्रो अप्सन थियो भन्ने भएको थियो। सो हाम्रोभन्दा सिनियर ब्याचहरू पनि थाइल्यान्डमै आउनुभएको थियो। सो उहाँहरूलाई सोधेर गर्दा नि थाइल्यान्ड is best भन्नुभएको थियो। सो त्यही भएर हामीले थाइल्यान्डमै गऱ्यौँ। अनि हाम्रो प्रोसेसिङ टाइम चाहिँ अराउन्ड 2 देखि 3 मन्थ चाहिँ लाग्यो हामीलाई, किनकि भिजा थोरै डिले भएको थियो। अनि त्यसपछि एनओसी लिन नि हामीलाई अलिक प्रब्लम भएको थियो, त्यहाँबाट ढिला भयो। सो अनि त्यतिमै गर्दाखेरि हाम्रो कतिमा जुन जुलाईको 26मा चाहिँ हामी थाइल्यान्ड आएको थियौँ। अनि हाम्रो टोटल आउन खर्च चाहिँ अराउन्ड 180 कन्सल्टेन्सीलाई दिएको थियौँ। अनि बाँकी यताउति सपिङ गर्दाखेरि 200 250 चाहिँ हाम्रो सिकेको थियो होइन। त्यति भएपछि अनि हामी जुलाई 26मा थाइल्यान्ड आयौँ। सो मैले चाहिँ इन्टर्नसिप किचनबाट गरेको हो। अनि हालसम्म किचनमै गरिरहेको छु। सो अरूले सर्भिस त किचनमा मात्रै छ, हामी अरूमा चाहिँ छैनौँ, कि सर्भिसमा छौँ अनि किचनमा छौँ। सो जुलाई 26मा चाहिँ हामी थाइल्यान्ड आइपुग्यौँ। अनि हाम्रो इन्टर्नसिपको होटेल चाहिँ थियो the landmark Bangkok भन्ने होइन। त्यो चाहिँ 5 स्टार होटेल हो। अनि हाम्रो सबैको चाहिँ एउटै होटेलमा थियो। हामी नेपालबाट टोटल 16 जना आएको थियौँ, मोर्गनबाट 9 जना अनि त्यसपछि अर्को कलेजबाट 6 जना गरेर चाहिँ टोटल 16 जनाको टिम आएको थियौँ है। अनि 16 जुलाईमा आयौँ। अनि हाम्रो खासमा आउनुपर्ने चाहिँ जुलाई 1बाट जोइनिङ हुनुपर्ने, बट एनओसी नआएर चाहिँ हाम्रो 6 जुन अगस्त जुलाई अगस्तबाट चाहिँ जोइनिङ, अगस्त 1बाट चाहिँ जोइनिङ भयो। अनि 26मा आएपछि हामी यता सिधै आयौँ। अनि हाम्रो रुमहरू पहिल्यै यता फिक्स भइसकेको थियो। सो सिधै 26मा सिधै यता रुममा आयौँ। अनि भोलिपल्ट एक दिन रुममै बसेर पर्सिपल्ट चाहिँ हामी होटेल गएको थियौँ है। अनि होटेल गएर चाहिँ फर्स्टमा हाम्रो अब प्रोग्रामहरू भयो, वेलकमिङ यताउति ओरिएन्टेसनहरू सबै भएको थियो। अनि
Yamnath. Okay. Sorry. Beautiful name.
So hello नमस्ते एभ्रिवान, It's me, Yamnath Giri, and my nickname is Mr. Yam. I'm from Nepal, Sindhupalchok. Currently, I'm pursuing my bachelor on hotel management from Morgan Engineering and Management College, which is affiliated with Purvanchal University. And my hobbies are playing cricket, watching movies, traveling, etc. And that's all. And the pose is H. Mr. Yam.
Whoa! So strong. This for you.
अनि त्यसपछि सबैको आफ्नो डिपार्टमेन्ट त किचन भन्ने त थाहा नै थियो, बट को कुन किचनमा त्यो चाहिँ फिक्स भएको थिएन। अनि म चाहिँ ल्यान्डमार्क ब्याङ्ककको रिप रुम एन्ड बार भन्ने रेस्टुरेन्टको किचनमा परेको थिएँ है। टप फ्लोर किचन बवालै छ, म क्लिप पनि राखिदिन चाहन्छु होइन।
An emerald. It took me forever to find you. 'Cause when it's all over, the love that you give will be there to guide you.
होइन भने त्यस्तो खासै काम चाहिँ हुँदैन है त। मर्निङ सिफ्टमा दुईजना सेफ हुन्छ किचनमा मस्त, अनि काम गर्ने हो अलिअलि, ठिक छ। त्यो किचनमा चाहिँ मेरो इन्टर्नसिप चाहिँ त्यहाँ सुरु थियो। त्यहाँ चाहिँ हाम्रो होटेलको एक्जिक्युटिभ सेफ पनि त्यही नै काम गर्नुहुन्थ्यो है, मतलब त्यही काम गर्नुहुन्थ्यो होइन। हुन त उहाँले टोटल होटेल त पुरै हेर्ने हो, बट म्याक्सिमम् टाइम चाहिँ एक्जिक्युटिभ सेफ चाहिँ त्यही हुनुहुन्थ्यो। सो उहाँको अन्डरमै काम भएको थियो हाम्रो होइन। सो म, निराजन, ग्रीष्मा हामी तिनजना चाहिँ माथि रिप रुममै थियौँ, माथिकै किचनमा थियौँ। सो हाम्रो सिफ्टको कुरो गर्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ हामीले डे सिफ्टै गऱ्यौँ 1 बजीदेखि बेलुका 10:30सम्म नै। अनि त्यसपछि अर्को 1-2 महिना पछि चाहिँ हाम्रो सिफ्ट चेन्ज हुन थाल्यो, मर्निङ ब्रेकफास्टको लागि अनि डे सिफ्टको लागि, त्यसरी चेन्ज हुँदै गर्न थाल्यो है। अनि हाम्रो माथिको वर्किङ इन्भाइरोमेन्टको कुरा गर्नुपर्दा चाहिँ एकदमै बवाल थियो है। सो त्यो किचनमा भएको हामीलाई त्यो लेभलको ट्रिटमेन्ट अनि त्यो लेभलको हामीलाई उनीहरूले दिएको फोकस चाहिँ हामीले नेपालमा त्यो चाहिँ पाउँदैनौँ कि। त्यतिसम्म चाहिँ हामीलाई सिकाउनेदेखि लिएर हुन्छ कि के गर्ने हुन्छ सबै गर्नुभएको थियो क्या त्यहाँ हामीलाई। So executive sous chef, sous chef अनि होटलको एक्जिक्युटिभ सेफ म्याक्सिमम् टाइम त्यही नै हुनुहुन्थ्यो। अनि त्यो हामीले काम गर्ने रेस्टुरेन्ट चाहिँ फाइन डाइनिङ थियो। सो ओपन किचनै थियो है। सो बाहिर बस्ने गेस्टहरूले नै मजाले हेर्न सक्नुहुन्थ्यो, हामीले के काम गर्यो कस्तो काम गर्यो सबै हेर्न सक्नुहुन्थ्यो। सो अनि काम चाहिँ हाम्रो जस दामी नै भइरहेको थियो अनि सिक्ने अप्सन चाहिँ हामीसित एकदम नै थियो। सो उहाँले चाहिँ दिनकै ट्राई गर्नुहुन्थ्यो होइन, फुड आइटमहरू नयाँ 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 गर्दै जानुहुन्थ्यो। सो त्यहाँबाट नि हामीले सिक्ने धेरै अवसर पाएको थियौँ है। अनि सो सिफ्टको कुरा गर्नुपर्दा त्यही हो, मर्निङ सिफ्ट र डे सिफ्ट भएको थियो। त्यो तिनजना थियौँ। सो कहिले एउटाको मर्निङ सिफ्ट, कहिले एउटाको डे सिफ्ट, त्यस्तो त्यस्तो भइरहेको थियो। अनि के होस्, काम गर्न चाहिँ रमाइलो थियो कि किचनमा, अब एकदम ओपन इन्भाइरोमेन्ट भयो। अनि त्यसपछि कुरा गर्न नि सबैसित सजिलो। अनि हामीलाई फर्स्टमा चाहिँ के लाग्थ्यो भने ल्याङ्ग्वेज चाहिँ प्रब्लम हुन्छ होला जस्तो लागिरहेको थियो। थाई ल्याङ्ग्वेज त अब हामीलाई आउँदैन थियो, सो त्यो चाहिँ प्रब्लम हुन्छ जस्तो लागिरहेको थियो मलाई। बट त्यो किचनमा चाहिँ सबैले इङ्ग्लिस बोल्नु हुँदो रहेछ, त्यो चाहिँ एउटा गुड पोइन्ट थियो। सो होटेलमा प्रायःले इङ्ग्लिसै बोल्नुहुन्थ्यो, बट कति कतिले चाहिँ बुझ्नुहुन्थ्यो कि। अनि त्यो किचनमा चाहिँ सबैले इङ्ग्लिस बोल्ने भएर चाहिँ हामीलाई त्यो चाहिँ एउटा गुड पोइन्ट भएको थियो। सो सबैसित कम्युनिकेट गर्नु नै सजिलो थियो। सो त्यो थियो। सो अनि हामी बस्ने चाहिँ बेरिङमा थियो। सो अनि बेरिङबाट नाना पुग्न चाहिँ हामी, सो होटेल चाहिँ नानामा हो हाम्रो, अनि हामी बस्ने चाहिँ बेरिङमा हो, रेल स्टेसन, अनि बिटिएस रेल स्टेसन भइहाल्यो। अनि त्यसपछि हामीलाई यहाँबाट होटेल पुग्न चाहिँ ट्रेन चढेर जानु पर्थ्यो। सो आधी घन्टा लाग्थ्यो ट्रेनमा, आधी घन्टा 45 मिनट त्यस्तै त्यस्तै बिचमा लाग्थ्यो। सो अनि बिहान जाने आउने त्यस्तै त्यस्तै थियो। अनि हाम्रो छुट्टीको कुरा गर्नुपर्दा चाहिँ हप्तामा 2 दिन छुट्टी हुन्थ्यो। सो कहिलेकाहीँ मन्थमा 10 दिन 9 दिन त रेगुलरै थियो हाम्रो बिदा। अनि पिएच पनि जोडेर गर्दा चाहिँ 10 दिन 11 दिन पुग्थ्यो बिदा है। सो त्यो अनुसार हुन्थ्यो। अनि अरू साथीहरूको काममा नि त्यस्तै थियो, सजिलो सजिलो नै थियो। सर्भिस गर्नेको पनि त्यही थियो, ठिकठाकै थियो उहाँलाई। अनि साथीहरूलाई चाहिँ टिप्स पनि हुन्थ्यो सर्भिसमा काम गर्ने अलिअलि। सो हाम्रो चाहिँ ओपन रेस्टुरेन्ट भएर कहिलेकाहीँ फटोफुटो अलिअलि हुन्थ्यो पनि, बट त्यस्तो रेगुलर चाहिँ नै, महिनामा एकचोटि दुईचोटि आउँथ्यो, त्यस्तो साह्रो नै अलिअलि फटाफट आउँथ्यो। सो सर्भिस चाहिँ हुने चाहिँ टिप्सहरू ठिकठाकै अर्निङ भइरहेको थियो है। अनि यतिकैमा हामीले 6 महिना चाहिँ माथि रिप रुम एन्ड बार भन्ने रेस्टुरेन्टको किचनमा गऱ्यौँ काम। त्यसपछि अनि हाम्रो 6 महिनापछि चाहिँ हाम्रो तल ट्रान्सफर हुन्छ त्यो क्वाड भन्ने ठाउँमा है त। सो हाम्रो क्वाडमा चाहिँ ट्रान्सफर चाहिँ 6 महिना रिप रुममा काम गरिसकेपछि भएको थियो। अनि तल मिट हेडमा चाहिँ मेरो ट्रान्सफर भएको थियो पछि 6 महिनापछि। सो मिट हेड चाहिँ कस्तो थियो भने एउटा बर्गरको लागि चाहिँ त्यो एउटा रेस्टुरेन्ट खोलेको थियो। सो जिएमको ड्रिम प्रोजेक्ट भन्ने कुरो सुनेको थिएँ मैले, मेबी अब थाहा छ कि छैन त्यो चाहिँ है। तल चाहिँ के के पाउँथ्यो भने बर्गर थियो अनि स्यान्डविच, सलादहरू अलिअलि अनि साइड डिसहरू थियो। सो त्यसको लागि चाहिँ हाम्रो तल ट्रान्सफर भयो 6 महिनापछि है। सो तल चाहिँ मेरो सिरिज ग्रीष्मा अनि अर्को एउटा साथीको ट्रान्सफर भएको थियो माथि किचनबाट। सिरिज चाहिँ मेन किचनमा थियो। सो उसको पनि ट्रान्सफर तल मिट हेर्नु भएको थियो अनि निराजनको चाहिँ पास थियो भन्ने किचनमा ट्रान्सफर भएको थियो है। सो त्यसपछि तल काम गर्दै आयौँ हामी। सो तलको नि ठिकठाक नै छ, त्यहाँ चाहिँ एउटा सु सेफ हुनुहुन्छ अनि बाँकी डेमी सेफ अनि कमी वान सेफहरू हुनुहुन्छ। सो कुरा गर्नुपर्दा तलको हाम्रो काम पनि ठिकै नै छ। सो हामीले बढी चाहिँ आरआरमै काम गरे भयो भने चाहिँ हामीलाई त्यही नै बढी मन बसेको थियो हाम्रो होइन। सो त्यहाँ चाहिँ हामीले के गर्थ्यौँ भने नेपाली फुडहरू नै टन्नै बनाएको थियो क्या, लाइक दुई तिनचोटि तिन चार म्याक्सिमम् चार पाँचवटा हामीले फुड आइटम बनायौँ होला नेपाली आइटम चाहिँ।
You in every way. Now we've been through the cold and darkest day. The summer's calling.
अनि Nepali फुडहरू बनाएर टेस्ट गराउँदा चाहिँ ठिक नै छ। सो हामीलाई चाहिँ के भन्नुहुन्थ्यो भने बना बना भन्नुहुन्थ्यो कि त्यो नेपाली डिस के छ त्यो बना बना भन्नुहुन्थ्यो। सो मैले छोइला बनाएको थिएँ अनि त्यसपछि छोइला भयो अनि चिकन करी, पुलाउहरू अनि चिकन बटर चिकनहरू यस्तै यस्तै अनि इन्डियन आइटमहरू नि एक दुईवटा बनाउँदै बनाएको थिएँ। सो त्यो भएर चाहिँ हामीलाई त्यहाँ काम गर्न अलिक ओपन नै थियो कि खुल्लै थियो। सो आफूले जे मन लाग्छ त्यही बनाउने हेरेर अनि त्यस्तो यस्तो कामहरू थियो है। सो यो त भयो मेरो कामको एक्सपिरियन्स है। अब काम चाहिँ के कस्तो छ भने त्यो चाहिँ मेरो एक्सपिरियन्स भयो। सो काम चाहिँ बबालै छ अहिलेसम्म चाहिँ है, त्यस्तो गाली गर्ने यो गर्ने त्यो गर्ने त छैन केही पनि। सो अब काम बिगार्दा यता त्यो त भइ नै हाल्छ, त्यस्तो हेप्ने पेल्ने चाहिँ त्यस्तो अहिलेसम्म केही पनि छैन है। काम गर्ने एकदम हाम्रो इजी इन्भाइरोमेन्ट छ, एकदम चिलमा छ के, टक्क टाइममा जाने आउने त्यो नै छ। अनि सो थाइल्यान्ड चाहिँ किन आउने भन्दाखेरि चाहिँ यो पनि क्वेसन उठ्छ है। थाइल्यान्ड चाहिँ किन आउने भन्दाखेरि if you want to learn about Thai culture, Thai food त्यो सिक्नु चाहनुहुन्छ भने चाहिँ तपाईँ थाइल्यान्ड आउनु होइन। सो अनि थाइल्यान्डहरूको के हो भने एकदम ठुलो टुरिज्म डेस्टिनेसन पनि हो कि। सो वर्ल्ड वाइड टुरिज्म आउँछ कि यहाँ, अनि तपाईँहरूले विभिन्न विभिन्न टाइप्सका मान्छेहरू भेट्ने, अब उनीहरूको कल्चर त्यो सब सिक्न पाइयो होइन, त्यो अनि अर्को प्लस पोइन्ट छ। सो अनि थाइल्यान्ड घुम्नको लागि पनि एकदम बवाल ठाउँ छ। सो लाइफमा एकचोटि म थाइल्यान्ड त पुग्छु नै भन्ने छ भने त्यसको लागि तपाईँहरूले थाइल्यान्ड आउन सक्नुभयो होइन, एज अ इन्टर्नसिप पनि। सो अनि कस्ट त्यस्तो हाई छैन, सो इजिली नै नर्मल नै अफोर्डेबल नै छ अनि रिकभर भइ नै हाल्छ। सो हाम्रो अब पेरोल चाहिँ कस्तो के कस्तो छ भन्दाखेरि हामीलाई यहाँको बेसिक स्यालेरी पाउने भनेको चाहिँ 10,000 बाट हो। त्यो अब रेट कहिलेकाहीँ कटबट हुन्छ। सो नेपाली कन्भर्ट गर्ने हो भने 40, 35, 40 हुन्छ, त्यति चाहिँ हाम्रो हुन्छ। अनि बाँकी एकोमोडेसन चाहिँ हाम्रो होटेलबाट नै हुन्छ। सो फर्स्टमा चाहिँ के थियो भने हामीले होटलले नै एकोमोडेसन दिने भन्ने कुरा थियो, बट होटलले चाहिँ 4,000 एक्स्ट्रा रहेछ हामीलाई, त्यो चाहिँ एज एकोमोडेसन तिर्नुको लागि त्यो ठिक छ है। अनि अरू कुरो गर्नु पर्दाखेरि चाहिँ थाइल्यान्ड अर्को थाइल्यान्डको अब ब्याड पोइन्ट चाहिँ के हो भने ठाउँ एकदम गर्मी ठाउँ छ यो होइन। सो गर्मी सहन नसक्ने मान्छेहरूलाई चाहिँ थाइल्यान्ड ठिक छैन, तपाईँहरू अन्तै जानु, त्यो ठिक छ तपाईँहरूको लागि नै है। सो त्यो चाहिँ अर्को भयो। सो बाँकी ओभरअल हेर्दाखेरि थाइल्यान्ड इन्टर्नसिपमा चाहिँ मैले नराम्रो चाहिँ केही देखेको छैन। तपाईँ किचनमा आउनु, सर्भिस आउनु, सबै नै राम्रो छ। If Thailand मजाले थाइल्यान्डमा चाहिँ अब इङ्ग्लिस बेसिक इङ्ग्लिस आउँछ भने थाइल्यान्ड ठिकै छ है। अब कतिपय ठाउँमा मान्छेहरूले इङ्ग्लिस आउँछ आउँदैन त्यो प्रब्लम हुन्छ होइन। सो हामीले काम गर्ने ठाउँमा चाहिँ 5 स्टार होटल प्रपर्टी हो, सो इङ्ग्लिस बुझ्ने नै हुन्छ, त्यस्तो प्रब्लम केही नै हुँदैन। सो बाँकी भने अरू ठिकै नै छ, इन्टर्नसिप मजै चलिरहेछ होइन। अब 7 महिना भइसक्यो, सो 8 9 10 11 12 5 महिना जति बाँकी छ, 5 महिना नि 7 महिना नि कट्न लागिसक्यो। सो त्यही 4 महिना जति बाँकी छ काम गर्नुपर्ने, 4 महिनापछि फेरि रिटर्न भइहाल्छ हामी है। सो यस्तै छ। सो अनि थाइल्यान्ड भन्ने बित्तिकै मान्छेमा एउटा नराम्रो कन्सेप्ट पर्छ है। सो त्यस्तो चाहिँ यहाँ हुन त हुन्छ, बट अब आफूमा डिपेन्ड गर्छ है। त्यो चाहिँ अब कतिको आफूले कतिमा अब त्योप्रति कतिको ध्यान दिने नदिने भन्ने चाहिँ त्यसमा डिपेन्ड गर्छ होइन भने चाहिँ त्यस्तो अरू प्रब्लम केही पनि छैन यता है। सो कन्ट्री हेर्नु पर्दाखेरि कन्ट्री सेफ नै छ यता होइन। सो अनि तपाईँहरूले ट्राभल गर्नुपर्दा चाहिँ BTS train अथवा MRT train छ, ट्रेनको युज गर्न सक्नुभयो होइन। सो ट्रेनको नि एउटा खतरा इन्सिडेन्ट भएको छ कि मसित चाहिँ। फर्स्टमा आउँदाखेरि हामी त एयरपोर्टबाट हाम्रो एपार्टमेन्टसम्म चाहिँ ट्रेनमा आएको थियौँ होइन। सो एयरपोर्ट एरिया त चिस चिसै भइहाल्यो, अनि एयरपोर्टबाट ट्रेन चढ्दा नि त्यहीँबाट चढेको थियो, त्यस्तो फिल भएको थिएन। अनि जब ट्रेनबाट ओर्लियो होइन, यस्तो गर्मी भएको थियो कि म सक भएको थियो कि यस्तो गर्मी हुन्छ यहाँ भन्ने म आफै भएको थिएँ होइन। तर फिल त्यही नै रहेछ कि म त केही अब मेसिन सेसिन केही चलाएर तातो आफूबाट आयो जस्तो लाग्थ्यो, बट होइन रहेछ होइन। सो अब नेपाल त हामी त अब साउन, नेपालको श्रावण महिनातिर आएको थियौँ, अब नेपाल त चिस चिसै भएको थियो होइन। अनि यहाँ अब एक्कासी आएर तातो हुँदा त कस्तो आफूले अचम्म फिल भएको थियो कि यस्तो गर्मी हुने भन्ने भएको थियो। सो गर्मी चाहिँ मजाले नै छ है। सो अब त भर्खर अप्रिल लाग्दैछ, अब त झन् गर्मी पर्ने हो, गर्मी महिना नै भयो। अनि अहिले टेम्परेचर चाहिँ अब 30, 25, 30 त्यस्तै छ आरआरमा। सो अनि अझ अप्रिलको बिचबिचतिर चाहिँ 40सम्म पुग्ने भन्ने कुरो छ। अब थाहा छैन के कस्तो हुन्छ होइन। गर्मी त गर्मी नै हुन्छ है। अब जे जति गर्मी भयो नि 3 महिना, 3-4 महिना सहनु छ, त्यो सहिहालिन्छ होइन। त्यसपछि त ब्याक टु नेपाल भइहालिन्छ है। अनि ब्याक टु नेपाल भएपछि चाहिँ हाम्रो ब्याचलर पनि कम्प्लिट हुन्छ। त्यसपछि फ्युचर प्लानहरू के के छ त्यो गर्नुपर्छ है। सो अब थाइल्यान्ड आउन चाहनेहरूलाई चाहिँ के भन्छु भने गर्मीको चाहिँ एक्सपिरियन्स गर्दै गर्नु होला होइन। यस्तो गर्मी हुन्छ नेपालमा त के नै गर्मी हुन्छ र होइन। अब होला स्पेसिफिक ठाउँतिर अलिअलि हुन्छ होला, बट यहाँ जति चाहिँ त्यस्तो साह्रो त्यस्तो नहुन सक्छ है। सो अरू ओभरअल हेर्दा ठिकै नै छ। थाइल्यान्ड इन्टर्नसिप राम्रै छ, सिक्ने मौकाहरू चाहिँ अति नै छ यहाँ होइन। कल्चरल एकदम डेराइभ भएको ठाउँ हो यहाँ चाहिँ। मजाले अब धेरै धेरै भेराइटी अफ छ कल्चरहरू सिक्न चाहनेहरू होइन। क्युजिनहरू नि एकदम छ, टन्नै छ है यहाँ। अब कुन चाहिँ सिक्ने त्यो हेरी हेरी हुन्छ। त्यस नलेज चाहिँ लिन चाहिँ त्यस्तो केही गाह्रो छैन, सबै राम्रै नै छ है। इन्टर्नसिपमा सिक्ने चाहिँ ठाउँ, सिक्ने चिजहरू चाहिँ बबालै छ यहाँ होइन। सो ओभरअल हेर्नुपर्दा यस्तो थाइल्यान्ड भनेर मन मुख बिगारी हाल्नुपर्ने त्यस्तो केही छैन, सबै राम्रो नै छ यता है। प्रब्लम चाहिँ केही नै हुँदैन, तपाईँले सिक्नु पनि हुन्छ अनि आफ्नो पेरोल पनि राम्रै हुन्छ, अर्निङ पनि ठिकठाक नै हुन्छ। अब नेपालमै गर्ने हो भने चाहिँ सिक्ने अप्सन त हुन्छ, बट हामीलाई पैसा चाहिँ त्यति दिँदैन। सो त्यो भएर चाहिँ मान्छेहरूले बाहिर गर्छ, सिक्ने अप्सन पनि प्लस पैसा पनि भएर। सो यस्तै नै छ इन्टर्नसिप, राम्रै चलिरहेको छ अहिलेसम्म। सो अब अरू कुरो गर्नुपर्दा चाहिँ पार्कमा आएको छु अहिले, घुमिरहेको छु है। घरि यहाँ साइकल लिएर गइरहेको छु, घरि उता साइकल लिएर गइरहेको छु है। म लोकेसन खोजिरहेको छु, मोबाइल अड्काइरहेको छु रुखमा, ए दस्तरी गरेर बनाइरहेको छु। सो अब रात पनि पर्न लागिसक्यो, सो लाग्नुपर्छ घरतिर, ढिला नगरी। सो let's go home है त, एकछिनपछि बसेर। घुम्दा घुम्दा चाहिँ एउटा बवाले बाइक देखेको छु होइन, कवासाकी केमा ZX-10R त्यट। सो यो बाइक त अब थाइल्यान्डमा त नर्मल जस्तै हो। कवासाकी ZX-10R पार्कमा के एक्सर्साइज गर्ने पार्कमा 10R लिएर आएको छ। बाइकप्रतिको लभ कति होला त, वाह बवाल छ बवाल। ZX-10R। So tyre चाहिँ बवाले खाके मोटो टक्क लाएर। सो अब घर जाने टाइम भइसक्यो है, भ्लगहरू नि सबै बनाइसकेँ मस्त। अनि अब बोतलमा आइस हाल्छु त्यहाँबाट, अनि लिएर जान्छु घर जाँदाखेरि है। चिसो पानी टक्क हुन्छ भोलिसम्मलाई, गर्मी त अब त्यही छ। सो त्यो परबाट आइस पारेर अनि लिएर जान्छु अनि लागौँ है त घरतिर।